हजुरलाई तरकारी हालौँ है,
को सम्झनामा र लायन इसु श्रेष्ठको छोरीहरू सुजता, ममता र रक्षा श्रेष्ठको बुबाको सम्झनामा कियान नातिको जन्मदिनको उपलक्ष्यमा खाना खुवाउने अवसर दिनुभएकोमा खाना यस हिमालय वृद्धाश्रममा आश्रित बुबा आमाहरूलाई मिठो भोजन सेवा अर्पण गर्नुभएकोमा हजुरहरू सम्पूर्णमा यस हिमालय वृद्धाश्रमको तर्फबाट र हाम्रो तर्फबाट हृदयदेखि नै नमन व्यक्त गर्दै यहाँ अत्यन्त आवश्यकतालाई मध्यनजर गर्दै खाना मात्र नभएर तरकारी, सरसफाइको लागि हार्पिक, फिनेल, साबुन, सरफ, बिस्कुट, मिठाईदेखि यति धेरै सहयोग गर्नुभएकोमा हजुरहरू सम्पूर्णमा यस हिमालय वृद्धाश्रममा आश्रित बुबा आमाहरूको आशीर्वाद हजुरहरूको हरेक पाइलामा उन्नति प्रगति हुँदै जाओस्, हजुरहरूले सोचेको आँटेको सम्पूर्ण पुरा होस् भन्दै फेरि पनि यस हिमालय वृद्धाश्रममा आश्रित 63 जना अशक्त वृद्ध बुबा आमाहरूलाई सम्झेर यति धेरै सहयोग लिएर हजुरहरू सम्पूर्ण यहाँ पाल्नु भएकोमा हजुरहरू सम्पूर्णमा यस हिमालय वृद्धाश्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमन व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु हिमालय वृद्धाश्रम परिवार। भन्छु सबै भयो, सोभिता गौतम सबै भन्छु। अब खाता जन्मदिन भएपछि लगाइदिउँ होइन, जन्मदिन।
बेसी पाइँदै पाइँदैन, जति मिल्दैन के
ल हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। बुबा आमाको आशीर्वाद, बुबा आमाहरूको आशीर्वाद लागोस्। खास चाहिँ अब यो बुवा खुवाउने औँसीको उसको लागि पनि आज खुवाउनु भएको भए पनि बुबाको मुख हेर्ने दिनको सम्झनामा चाहिँ उहाँहरूले आज यो भोजन सेवा गराउनु भएको छ अझ विशेष गरी चाहिँ होइन। अनि बाबुको जन्मदिन पनि रहेछ।
त्यो दिन हामीले कतै भ्याएन।
त्यो दिन त यहीँ पनि प्याक होला।
सबैजनालाई एकदम धन्यवाद।
त्यो दिन त प्याकै नै थियो है। अब त्यो दिन फेरि यस्तो मजाले खाना पनि खाइदिनु हुन्छ कि बा आमाले। अब
त्यो दिन त
दसरी खाइराख्नु भएको हुन्छ होइन।
जसले पनि ल्याउनु खुवाउने।
त्यो भएर खाना चाहिँ बरु यसरी त्यो
छैन।
जोरपाटीवालालाई माइलाहरूलाई बोलाएको
तिमीलाई मान्दैन त के गर्नु त अब?
ल बाबा।
खानुहुन्न उहाँहरू,
यहाँ एकजना आएन,
खानुहुन्छ राखिदिनु।
यहाँको एकजना कहाँ गयो?
यहाँ माइन्दा भर्खर आएछन् खाना खान, जोरपाटी पनि भर्खरै
यहाँको मान्छे आएको छैन।
आउनुहुन्छ, दाइ माथि खुवाउँदै हुनुहुन्छ, अरूलाई खुवाउँदै हुनुहुन्छ।
हजुर
राखौँ,
अब जेठी पनि दिनु नि त, जेठी दिने होला नि त।
राखौँ।
होइन तपाईँ अरूलाई पनि खाना चाहिँ दिने होला त जेठी, अलिअलि दिने।
है, अब यस्तै छ हाम्रै।
होइन दही र उता चाहिँ दिनुभयो हुन्छ, दिनुभयो
छैन यहाँ गइन
हुन्छ, आधी अलिकति दिनु, कोही सुगर छ, कोही नखान्छ।
तरकारी हालौँ, तरकारी हालौँ।
यहाँ मासु राखेको छैन,
उहाँलाई चाहिँ अलिक सुगर एकदम हाई छ है, सुगर एकदम हाई छ, भात धेरै
एकछिन मासु ल्याउँदैछ। अँ
हुन्छ कि अझै राखौँ?
उठ्ने भए पनि हेर्नु, अब के भन्नु, यहाँ खाना खान लागिरहनु भएको छ
मासु राखेको छैन।
काँक्रो हाल्ने हो तपाईँहरूलाई।
सुगर हाई भएर अनि खाना फेरि जति भए पनि खानु नमान्ने हुने के, आफू डराएर कन्ट्रोल पनि नगर्ने के फेरि भने। रोगको त आमाले कति डराउनुहुन्छ खानालाई, उहाँ चाहिँ आफैले त्यस्तो रोग छ र पनि त्यत्तिकै नमान्ने के।
साग कस्तो मिठो बास्ना आयो तपाईँलाई साग क्या, साग मिठो क्या।
आफ्नो मुख हेरेर खाने हो कि तपाईँले खाना नदिएर होइन।
यहाँ मासु दिइरहेको छ।
बस्नु अहिले बस्नु ल।
त्यस्तो हाई छ खानै हुँदैन, झन्डै कपडा
हाम्रो शान्ति म्यामसित।
उहाँले मासु खानुहुन्छ?
तरकारी कसैलाई दिनु बाँकी रह्यो?
ऊ यहाँ हालिरहेको छ। त्यहाँ बाँकी एकछिन म ल्याउँछु, त्यहाँ ठाउँ भयो।
भनेको त तपाईँले नपाएको त।
यस्तै यस्तै बिहान नि है, रात भइहाल्यो, बिहान त्यही हो।
मासु खानुहुन्छ है?
तपाईँ
सबै यो
पानी मलाई बिन्दास भन्नु।
खाना यस्तै बर्थडे
यो पनि लानु।
यस्तै हजुरहरू जस्तै बरु यस्तै मान्छे हो। कसैले के आवश्यक छ के ल्याइदिनु
तपाईँ बसेर खान लाग्यो
के छ?
काकी त ठिकै होला।
बसेर खाना हो क्या अरे?
भइहाल्छ नि, के हुन्छ।
यता हेर्नु, खालि पुग्नु मात्र खानु हो, यहाँबाट धेरै
यता काँक्रो हालिदियो है हामीले। मलाई चाहिँदैन, तपाईँलाई चाहिन्छ?
अनि बिरामी हाल्नु अझै हाल्नु अझै हाल्नु अनि टक्क लड बाहिर राखिदिन्छ थालै के। अनि माथि तल यहाँ त कहाँ छ माथि हुनुहुन्छ तल हुनुहुन्छ सबै माथि छतभरि छन्, तल छन्, अनि सक्नेहरू सघाइरहेछन् यहीँ। अहिले पछि 3 लट हुन्छ खानालाई, 3 पल्ट हुन्छ।
मलाई यता बसेर एउटा फोटो खिचिदिनु है, यता बसेर एउटा फोटो खिचिदिनु है।
सक्यो?
दिपक सर,
अब खाना खाने
दिपक
पालेर गर्नु
सरलाई।
सबै हुँदैन।
दिपक सर आउनु, एउटा फोटो लिइहाल्नु। बाबु बस,
उसलाई जिब्रो
बाबु पनि बस न।
मैले भिडियो